प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन।
मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन मान्य सदस्य।
कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यलाई मैले अघि पनि भने, मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15को 2। सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15को 2। सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31 को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ। तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यको कुरा सुने, बस्नुहोस्।
यहाँले कि त 15 को 2 लागू गरिदिनु पर्यो, कि त 31 को 1 लागू गरेर मलाई निस्केर जा भन्ने आदेश दिनु पर्यो। नत्र यो बैठकको गरिमा तपाईँको चाहिँ के अरे यसरी भएन। यो दैनिक होइन कार्ड देखाउनु पर्ने, दैनिक प्रधानमन्त्रीज्यू आउनुपर्ने भन्नुपर्ने, कहिलेकाहीँ नाराबाजी गरेको पनि देखिन्छ। यसले चाहिँ के देखायो भने हामीलाई गाली गर्न थाले। आज म हाँसेँ।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएँ, माइक पनि दिएँ र आफ्नो कुरा राखिसक्नुभयो। मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य हिजोको सदनमा उपस्थित हुनुहुँदैन थियो। मान्य सदस्य यस विषयमा हिजो पनि मेरो ध्यान आकर्षण भएर यो विषय हिजो मैले सभालाई जानकारी गराइसकेको छु।
होइन, मैले विरोध गरेको
त्यसकारणले मान्य सदस्य बस्नुहोस्।
उहाँ कहिले आउनुहुन्छ त्यो कुरा कि त भनिदिनु पर्यो यहाँले मिति तोकेर, होइन भने 15 को 2 मा रुलिङ गर्न सक्नुहुन्न भने 31 को 1 मा रुलिङ गरेर मलाई बाहिर जाने आदेश यहाँले दिनु पर्यो। र यो सदनलाई गरिमामय सदन बनाइराख्नका लागि मैले यो माग गरेको छु। होइन भने यहाँले म रुलिङ गर्न सक्दिनँ भनिदिनु पर्यो। तेस्रो अप्सन पनि मैले दिएँ। अब मलाई पनि रुलिङ गर्न नसक्ने, प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न नसक्ने भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ नि रुलिङ गर्न सक्दिनँ भनेर यहाँले कि त भनिदिनु पर्यो। त्यसोमा मैले यो कुरा राखेँ। यो मेरो अनुरोध छ सभामुख महोदय।
मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य,
निर्देशन भन्दा पनि मैले अनुरोध गरिरहेको छु।
मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31 को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो हामीले प्रश्न सोध्न पनि नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको। अब यहाँले मलाई पनि रुलिङ गर्न नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त, नमस्कार।
मान्य सदस्यहरू, आज केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ। म उहाँहरूलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, कार्यविनायक नखु रोडमा आज बिहान आफ्नो 5 वर्षे छोरी स्कुल पुर्याउन जाने क्रममा निर्देश दुवाको गाडीलाई हेभिली लोडेड पिकअपले चाहिँ ठक्कर मारेको छ। हुन त ज्यानको क्षति त केही पनि भएन, तर यो एकदमै नियर डेथ एक्सपिरियन्स हो भनेर डराउँदै उहाँको फोन आएको थियो। हेभी लोड भएको ट्रक र पिकअपहरूले चाहिँ स्पिड गर्ने, 80s screen गर्ने, 80मा स्पिड गर्ने, जबकि नर्मल स्पिड लिमिट चाहिँ 30 हुने कथा नौलो चाहिँ होइन। धेरै यस्ता ट्रकहरूको सिचुएसन पनि, उहाँहरूको भेहिकलको सिचुएसन, गाडीको हाल अवस्था पनि वर्न आउट हुन्छ र ब्रेक्स पनि राम्रोसँग नचलेको पनि हामी पाइरहेको हुन्छौँ। यो समस्या यताको मात्र होइन, विशेष गरी काठमाडौँ आइरहेका यस्ता विशेष गरी बिहानको समयमा चाहिँ यो स्पिडिङको निकै प्रब्लम भइरहेको छ। ट्राफिकमा भन्दाखेरि हो हामीलाई थाहा छ, तर सबैलाई कसरी कन्ट्रोल गर्ने भन्नेको जस्तो अभिव्यक्ति पनि आएको छ। ट्राफिकमा चाहिँ के विश्वस्त छु भनेदेखि उहाँहरूले आजकल जुन हिसाबले रङ डुवर्सलाई, गलत गर्नेहरूलाई समातिरहनु भएको छ र यही सम्बन्धी जुन चाहिँ जानकारी पनि सामाजिक सञ्जालबाट क्रिएटिभली राखिरहनु भएको छ, यो चिज उहाँहरूको ध्यान आकर्षण भइरहँदाखेरि यो रुट कार्यविनायक नखु रुट लगायत अरू रुटमा पनि यस्ता स्पिडिङका गतिविधिहरूलाई चाहिँ कन्ट्रोल होस् भनेर चाहिँ सभामुख मार्फत मैले ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
माननीय सदस्य हरिमोहन भण्डारी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, मेरो बैतडी जिल्लाको मेलौली नगरपालिकामा 1.5 फिटसम्मको असिना, यो सायद बैतडी जिल्लाको इतिहासमै पहिलो पटक परेर त्यहाँ तरकारी अनि सोलार लगायत मकै बालीको क्षति भएको छ। म यसमा सदनको ध्यानाकर्षण गर्न चाहन्छु र किसानहरूले क्षतिपूर्ति पाउनका लागि पहल गरिदिन अनुरोध गर्दछु। र त्यस्तै अब आउने बर्सातमा 6वटा पहिरो, डिलासैनीको 5 नम्बर र 6 नम्बर, अनि पुर्चुणी नगरपालिकाको 8 नम्बर, पञ्चेश्वर गाउँपालिकाको 3 नम्बरका र दोगडा केदारको 6 नम्बरको पहिरो कि त बस्ती सार्नुपर्ने अवस्थामा छ कि त पहिरोहरू नियन्त्रण गर्नुपर्ने अवस्थामा छ र यसका लागि जोरदार पहल गरिदिन म आह्वान गर्दछु। र त्यहाँ पीडित पक्षले बारम्बार पहिरो नियन्त्रणका लागि आह्वान गर्दा पनि कुनै किसिमको केन्द्रबाट अहिलेसम्म बजेट नगएको अवस्था छ र अब आउने सरकारले यसमा ध्यान दिनु हुनेछ भन्ने जोरदार माग गर्दछु। र यो मेलौली बाहेक अन्य क्षेत्रमा पनि यसको क्षति भएको छ, यसमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।